आईआरसीसी को नयाँ नियम, इमिग्रेन्टको लागि ठुला परिवर्तनहरू। मैले गएका भिडियोहरूमा तपाईहरुलाई बताएको थिएँ। अब आउने 2026 को लागि जो इमिग्रेन्ट्सहरू आउँदै हुनुहुन्छ बाहिरी देशबाट यो क्यानाडामा भने उहाँहरूका लागि धेरै ठुला परिवर्तनहरू हुने भएका छन् भनेको थिएँ। आज त्यो अनाउन्स भएको छ र त्यो अनाउन्स त धेरै लामा विषयहरूमा छन्। त्यसको छोटा छोटा बुँदाहरू जस्तै 9वटा बुँदाहरू मैले लिएर ती बुँदाहरूमा आज तपाईहरुलाई सम्झाउनेछु। कुन क्षेत्रमा परिवर्तन भएका हुन् त, कुन क्षेत्रहरू थोरै टाइट भए र कुन क्षेत्रहरू थोरा ढिला भएका छन् र कुन क्षेत्रमा आउँदा अब आउने जो पनि हुनुहुन्छ यो क्यानाडामा भने उहाँहरूलाई कुन क्षेत्रमा आउँदा राम्रो हुन्छ त भनेर म आज यो भिडियोमा तपाईहरुलाई विस्तृत रूपमा बताउनेछु। आशा गर्छु तपाईले यो भिडियो अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई क्यानाडा यो नेपाली टु क्यानाडाको आजको एपिसोडमा। एकदमै महत्त्वपूर्ण जानकारी छ किनकि आईआरसीसी ले 2025-26 तिर इमिग्रेसन रुल्समा ठुला परिवर्तनहरू जसले क्यानाडा आउन चाहने सबैलाई असर गर्ने भएको छ। पूर्ण जानकारी पाउन भिडियो अन्त तक हेर्नुहोला। सदा जस्तै भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरुको टाइम। Let's begin. Number 1 मा हामी कुरा गर्छौं, पार्ट नम्बर 1 मा आईआरसीसी को इमिग्रेसन टार्गेट एडजस्टमेन्ट। क्यानाडाले 2026 बाट इमिग्रेसन लेभल प्लानलाई स्टेबल राख्ने निर्णय गरेको छ। 2024 2025 को सबै 4,85,000 र 5 लाखको आसपासमा टार्गेट स्थिरमा नै राख्ने भएको छ। लो इन्कम हाउसिङ र लेबर डिमान्ड अनुसार प्रोग्राम प्रियोटाइजेसन गर्ने भएको छ। अब नेपाली अप्लिकेन्ट्सका लागि भने स्किल्ड ट्रेड्स भनौँ, स्किल्ड ट्रेड्स र हेल्थ ट्रान्सपोर्टेसन जबमा ठुलो फाइदा देखिन्छ। अब नन स्किल्ड सेक्टरमा क्वान्टा जुन छ अलि कडा हुने सम्भावना भने देखिएको छ। अब पार्ट नम्बर 2 मा कुरा गर्छौं work permit rules tight out clear, employer compliance बढी कडा। आईआरसीसी ले इन्फेक्सन बढाउँदैछ। 4 दिनको पहिलो भिडियोमा म बताएको थिएँ यो इन्फेक्सनको बारेमा चाहिँ। अब इन्फेक्सन बढाउँदै त छ, कुन क्षेत्रमा बढाउँदैछ त? फेक जब अफरमा, फ्रड एलएमआईएमा, गोस्ट कन्सल्टहरूमा। यी सबै इन्स्ट्यान्ट भिसा रिफ्युजल प्लस 5 वर्षको ब्यान्ड हुन सक्नेछ। न्यू इम्प्लोयर रेटिङ सिस्टम 2026बाट इम्प्लोयरलाई 3 क्याटेगोरीमा राखिनेछ। नम्बर 1 गोल्ड, जसको फास्ट अप्रुभल हुनेछ। नम्बर 2 सिल्भर, जसलाई नर्मल लिइनेछ, र number 3 red, high risk employer LMIA को रिजेक्ट हुने भनेर यो इम्प्लोयरको रेटिङको सिस्टममा राख्ने भएको छ। अब इम्प्लोयरको यो तपाईँ आउँदाखेरि यो चिज मेरो विषय होइन भन्नु होला, फेरि यही नै मेन विषय हो। तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने यदि वर्क पर्मिटमा भने यो चिज तपाईँलाई थाहा हुनुपर्छ कि अब आउने नयाँ रुल्समा तपाईँको आउने कम्पनी कुन लेभलमा छ, गोल्ड, सिल्भर, रेड, यो चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। अब पार्ट नम्बर 3 मा कुरा गर्छौँ student to immigrant study permit new rules के हो त यो छोटकरीमा तपाईँहरूलाई बताउँछु। जो स्टुडेन्टमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै काम लाग्ने छ। क्याप सिस्टम अर्को 2 वर्ष पनि चल्ने। अब यो के हो त क्याप सिस्टम भनेको भए यदि जान्नु छ भने कृपया कमेन्ट्स गर्नुहोला, म तपाईँलाई फेरि अर्को टपिक बनाउने छु यी विषयहरूमा। र जुन विषय तपाईँले हेरिसकिसकेपछि थाहा पाउनु भएन, बुझ्नु भएन भने कमेन्ट्स चाहिँ गर्न नबिर्सनु होला। अब यो क्याप सिस्टमको अर्को 2 वर्षमा चल्नेमा के छ भने प्रोभिन्स अनुसार क्वान्टा रहनेछ। अब लो क्वालिटी कलेज बन्द हुँदैछन्। हुन त मैले तपाईँहरूलाई भनेको थिएँ 45वटा कलेजहरू बन्द आएको भनेर खबर आएको थियो भनेर तपाईँलाई मैले पहिला एकचोटि पनि बताइरहेको थिएँ। अब लो क्वालिटी कलेजहरू बन्द भएका हुन्, कारण धेरै छन् त्यसमा, त्यो कारणहरू बताउने हो भने एउटा पुरै टपिक जान्छ। अब PGWP पाउन कठिन हुने भएको छ। अब केवल अप्रुभड प्रोग्रामले मात्र PGWP दिन पाउने हुनेछन्। अब direct PR pathway for high demand प्रोग्राममा मात्रै देखिएको छ। अब जस्तै कि हेल्थमा, स्टिममा, एग्रिकल्चर, कन्स्ट्रक्सन पढे डाइरेक्ट PR stream हुन सक्ने भनेर बताइएको छ। अब पहिला के हुन्थ्यो, हस्पिटालिटीमा पनि थियो। अब हस्पिटालिटीलाई त्यति राम्रो तरिकाले हेरिएको छैन। हेल्थ, स्टिम अनि एग्रिकल्चर र कन्स्ट्रक्सनबाट तपाईँ पढाइ गर्नुभएको हो भने तपाईँलाई तुरुन्त PR स्ट्रिममा जाने डाइरेक्ट बाटो खुल्नेछ स्टुडेन्टहरूको लागि। अब नेपाली स्टुडेन्टका लागि फाइदा के छ त भने अब जो डिप्लोमा भन्दा degree skill focus program best हुनेछ। यदि तपाईँहरू डिप्लोमा गर्न आउँदै हुनुहुन्छ भने अब डिप्लोमा होइन, तपाईँहरू यहाँ आउँदा चाहिँ डिग्री र PhD पढ्नको लागि फोकस गर्नुभयो भने तपाईँलाई बेस्ट देखिनेछ। अब डिप्लोमा गर्न र ब्याचलर क्लियर गर्न भनेर कोही आउँदै हुनुहुन्छ भने उहाँहरूको स्थिति पनि त्यति राम्रो देखिएको छैन। आउने सालहरूमा त झन् अझ बिजोग हुने अवस्था देखिएको छ। अब पार्ट नम्बर 4 मा के टपिक छ भने express entry skill base selection जारी। अब यो के हो त, सुरु गरौँ है त। 2026 मा IRCC ले क्याटेगोरी बेस ड्र अझै बढाउने छ भनेर भनिएको छ। तर फेभरेट क्याटेगोरी भनेको चाहिँ यिनीहरूको अहिले के छ भने health care, transportation, construction, agriculture, tech, French स्पिकर्सहरूको लागि भने बेस्ट अपर्च्युनिटीका ढोकाहरू खोलिरहेका छन्। CRS score फ्लक्चुएटिङ एभरेज 470 र 500 को आसपासमा देखिएको छ। यो मैले बताएका क्याटेगोरीहरूबाट गर्नुभयो भने एकदम सजिलो हुने भनेर भनिएको छ। स्किल ट्रेड्सको लागि भने 330 देखि 420 स्कोरमा पनि ड्र आउन सक्ने भनेर बताइएको छ। जसको पास स्किल छ उसलाई भने 330 को पोइन्टदेखि 420 को पोइन्टसम्म छ भने उहाँहरूलाई पनि ड्र आउन सक्ने भएको छ। अब जसको छैन उहाँलाई चाहिँ 470 देखि 500 सम्मको हुनुपर्छ भनेर भनिएको छ। अब नेपाली एप्लिकेन्ट्सका लागि गोल्डन चान्स पनि हो। अब तपाईँहरू स्किल्डमा हुनुहुन्छ र तपाईँको पोइन्ट यति पुगेको छ भने कृपया यहाँ आउनुभन्दा पहिल्यै जहाँ कन्ट्रीमा हुनुहुन्छ त्यहीँबाट नै तपाईँले स्कोर चेक गर्न सक्नुहुन्छ। CRS को स्कोर चेक गरेर तपाईँ यहाँ आएर तपाईँ PR लिन सक्ने अवस्थाको हुनुहुन्छ भने मात्र प्रोसेस चालु गर्नुहोला। Part number 5, LMIA base work permit major रुल्सहरू। LMIA मा पनि धेरै चेन्जहरू भएका छन्। अब त्यो पुरै चेन्जहरूको बारेमा म एउटा अलग्गै टपिक बनाउने छु यो LMIA base work पर्मिटको बारेमा पनि, किनकि म पनि त्यसैको आधारमा हुँ। त्यसकारण मलाई अझै इन्ट्रेस्ट छ, तपाईँहरूलाई भन्दा पनि मलाई इन्ट्रेस्ट छ यसको बारेमा जान्नको लागि। त्यसकारण म यसको बारेमा अझै खोजेर बुझेर तपाईँहरूलाई बताउनेछु आउने दिनहरूमा। 2026 मा तीन कुराहरू कडा हुने भएका छन्। सबैभन्दा पहिला त प्रुफ अफ जेन्युन रिक्रुटमेन्ट। अब इम्प्लोयरले मिनिमम 3 क्यानाडियन रिक्रुटमेन्ट प्रुफ दिने पर्ने हुन्छ। अब यो भनेको के हो त, यसको बारेमा एउटा टपिक बनाउनु पर्छ। नम्बर 2, एकोमोडेसन प्रुफ हुनु पर्यो। अब सम प्रोभिन्समा इम्प्लोयरले अकोमोडेसन प्रोभाइड, अब यो तपाईँ LMIA मा आउँदा चाहिँ यो सबै तपाईँले दिनुभएको छ भने तपाईँको मालिकले बल्ल LMIA निकाल्न सक्छ। पहिलो प्रुफ अफ जेन्युन रिक्रुटमेन्ट। अब कस्तोबाट तपाईँले रिक्रुटमेन्ट गर्नुभएको हो त, अब चाहिँ मिनिमम 3 क्यानाडियन रिक्रुटमेन्ट प्रुफ दिनुपर्ने हुन्छ इम्प्लोयरले गभर्मेन्टलाई। अब दुईमा छ फेरि एकोमोडेसनको प्रुफ दिनुपर्ने हुन्छ। मैले मान्छे ल्याउँछु, तिनी मान्छे ल्याएर मैले राख्न सक्ने ठाउँ छ मसँग भनेर चाहिँ मालिकले यहाँ देखाएको हुनुपर्छ। अब त्यो सेलरीको अनि जो तपाईँले पे गर्नुहुन्छ यसको बारेमा म बुझ्दै जाँदैछु। यहाँ अहिले जो पनि साथीहरू आइरहनु भएको छ, कम्पनीले एकोमोडेसन खोजेर दिएको त छ, तर मन्थली बेसमा फेरि पैसा पे गर्नु परेको छ। अब यसको विषय पनि बुझेर तपाईँहरूलाई स्पष्ट पारिदिनेछु। प्रोभिन्समा इम्प्लोयरले अकोमोडेसन प्रोभाइड र एभरेज अरेन्ज गरेको हुनुपर्छ भनेर पनि भनिएको छ। प्रोभिन्स तोकिएको छ, अब कुन कुन प्रोभिन्स हुन् ती पनि बुझ्नुपर्ने हुन्छ। अब नम्बर 3 मा छ फेरि transition plan check. Long term foreign वर्करमा इम्प्लोयरको PR support plan हुनै पर्छ। अब यो कुनै पनि वर्कर कामको लागि यहाँ क्यानाडामा आउनुभएको छ, इम्प्लोयरले उसलाई पुरै सपोर्ट गर्नुपर्छ पिआर प्लानमा जानको लागि। अब इम्प्लोयरले यो सबै चिज गर्नुपर्ने हुन्छ, यो इम्प्लोयरमाथि हुनुपर्छ। यदि होइन भने त्यसमा पनि अनेकौँ रुलहरू हुने गर्छन् र उनीहरूलाई त्यो रुल्स कम्प्लेन कसैले गरियो भने त्यो रुल्स उनीहरूलाई लाग्छ र त्यसपछि त्यो प्रोसेस अर्कै तरिकाबाट जान्छ। 6 नम्बरमा कुरा गर्छौँ हामी फ्यामिली स्पोन्सरसिप रुल्स। अब फ्यामिली ल्याउनको लागि पनि अहिले धेरै कडा र टाइट भएको छ क्यानाडाको रुल्स अनुसार। यस विषयमा मैले पनि भिडियो पहिला बनाइसकेको छु र आज केही बुँदाहरू बताउँछु। प्रोसेसिङ स्पिड सुधार हुने भएको छ 2026बाट। ब्याकग्राउन्ड चेक कडा हुने भएको छ स्पोन्सरसिपमा जो पनि आउँदै हुनुहुन्छ उहाँहरूको। इन्कम जो छ तपाईँहरूको त्यो रिक्रुटमेन्ट स्थिर हुनुपर्ने देखिएको छ र ओभर स्टे वा फेक म्यारिजमा 10 वर्षको ब्यान लाग्ने हुने भएको छ। यदि तपाईँ यसमा आउनुभयो र ओभर स्टे गर्नुभयो, अप्लाई गर्नुभएको छैन, के गर्नुभएको छैन, तपाईँको फेक म्यारिज हो भने तपाईँलाई 10 वर्षसम्म ब्यान लाग्ने भनेर भनिएको छ। नेपाली जुन कपल्सहरूले जेन्युन रिलेसनसिप डकुमेन्टहरू मजबुत बनाउनै पर्छ। अब तपाईँहरू यस्ता कतिपय यस्ता मानिसहरू छन् जसले फेक प्रुफहरू देखाएर आउने गरेका छन्। जो फेक प्रुफ गरेको आउँछ उहाँहरूले डाइरेक्ट रिजेक्सन हुन्छ भनेर त मैले पहिल्यैदेखि नै भनिरहेको थिएँ र अब नियम पनि त्यस्तै आएको छ। अब 7 नम्बरमा कुरा गर्छौँ PR faster for in demand workers भनेको के हो त, आउनुहोस् थोरै बुझौँ है त। क्यानाडाले लेबर सर्टेज पुरा गर्न नयाँ 3 फास्ट ट्र्याक पाथवे चलाउँदैछ, जसमा नम्बर 1 मा छ इसेन्सल वर्क पिआर स्ट्रिम, जसमा कि जो यिनीहरूलाई एकदमै इम्पोर्टेन्ट परिरहेको के छ भने health care, care giver, factory, food processing. यो भनेको तपाईँको इसेन्सल वर्क पिआर स्ट्रिम मार्फत आउने भएको छ 2026 मा भने। नम्बर 2 मा छ फेरि स्किल ट्रेड पिआर स्ट्रिम। अब यसमा चाहिँ वेल्डर्सहरू भए हैन, जसले इलेक्ट्रोनिक्सहरू हुनुभयो, प्लम्बर्समा छ, कार्पेन्टरमा छ, हेभी इक्विपमेन्ट अपरेटर्सहरूको लागि भने स्किल ट्रेड पिआर स्ट्रिम भनेर चिनिन्छ। अब इसेन्सल वर्क पिआर स्ट्रिम भनेको health care, care giver, factory र फुड प्रोसेसिङ रह्यो भने अब स्किल ट्रेड पिआर स्ट्रिममा तपाईँको जस्तै वेल्डर्सहरू हुनुभयो, इलेक्ट्रोनिक्स हुनुभयो, प्लम्बर्सहरू हुनुभयो, कार्पेन्टर्स हुनुभयो, हेभी इक्विपमेन्ट अपरेटर गर्नेहरूको लागि भने स्किल ट्रेड पिआर स्ट्रिम भनेर दिएको छ, यो स्थानमा अहिले राखिएको छ। अब 3 नम्बरमा छ फेरि रिजनल रुरल पिआर स्ट्रिम छ, जसमा चाहिँ स्मल टाउनमा काम गर्ने र 1 देखि 2 वर्षमा पिआर हुने भनेर भनिएको छ, जो कि रुरल एरियामा काम गर्ने, जस्तै कि तपाईँ सिटी छोडेर कुनै बिछोडिएको गाउँमा हुनुहुन्छ भने तपाईँले त्यहाँ गरेको 1 र 2 वर्ष भइसकेपछि तपाईँले पिआरमा आवेदन दिन सक्नुहुन्छ। नेपाली वर्करलाई एकदमै फाइदा हुने सेक्टरहरूमध्ये यी तीनटा बाटाहरू अहिलेलाई भने एकदमै बेस्ट देखिन्छन् मेरो नजरमा। अब तपाईँ सोच्नुहोस् तपाईँ कुन स्ट्रिमबाट आउन चाहनुहुन्छ। नम्बर 8 मा छ फेरि, पार्ट नम्बर 8 मा म कुरा गर्छु फेरि स्ट्रिक्ट डकुमेन्टेसन जुन भेरिफिकेसन हुँदैछ, त्यो म गएका 3-4 दिनको भिडियोको पहिलामा पनि म बताएको थिएँ। यो जुन स्ट्रिक्ट जुन डकुमेन्ट्सहरू भेरिफिकेसन गरिरहेको छ, यिनीहरूले कुन तरिकाले गरिरहेको छ भन्ने विषयमा पनि बताएको थिएँ। आइआरसिसीले अब चाहिँ पुरै एआई सिस्टम लागू गर्ने भएको छ, ह्युमन हाइब्रिड सिस्टम प्रयोग गर्दैछ भनेर चाहिँ न्युजहरू आइरहेका छन् र आइआरसिसीले यो पनि बताएको छ। अब यसमा चाहिँ केमा इफेक्ट पर्न जान्छ भने जसको फेक एक्सपिरियन्स हुन्छ, जसको फेक जब लेटर हुन्छ, जसको ओभर एज डिपेन्डेन्ट हुन्छ, अनि ब्याङ्क स्टेटमेन्ट फ्रड भएको हुन्छ र आइएल्स पनि फ्रड हुने गर्छन्। अब यस्तो खालको तपाईँ यहाँ आउने डकुमेन्ट्सको सबै डकुमेन्ट्समा एक डकुमेन्ट्स पनि यस्तो भेटायो भने तपाईँलाई त्यो बेलामा चाहिँ अन the spot country छोड्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई 5 वर्ष 10 वर्षको ब्यान र अब यो तपाईँको साउथ अमेरिका, नर्थ अमेरिका साइडका कन्ट्रीहरूमा पनि इफेक्ट पर्न सक्ने गरी लाग्ने भनेर भनिएको छ। एकैपटक फ्ल्याग भएर visa cancel, no entry for 5 years पनि हुन सक्छ, जस्तै कि मैले तपाईँलाई बताइरहेको छु। यो टपिकको लास्ट भिडियोमा चाहिँ आज चाहिँ 2026 को जुन 9 नम्बरमा छ, 2026 को अवसर अब के हो त तपाईँहरूले गर्नुपर्ने छ भने नेपालीहरू जुन पनि ठाउँमा हुनुहुन्छ, तपाईँ यो कन्ट्रीमा आउन चाहनुहुन्छ भने सबैभन्दा ठुलो मौका भनेको तपाईँ सबैभन्दा पहिलो तपाईँ स्किल ट्रेड्सको लिनुहोस्।
स्किल ट्रेड्स लिँदा पनि यहाँका अप्रुभ भएकाबाट ट्रेनिङ लिनुहोस्, सर्टिफिकेट बनाउनुहोस्। तपाईँ जुनै पनि ठाउँमा हुनुहुन्छ फरक पर्दैन, तर तपाईँले यहाँको क्यानाडाको वेबसाइट प्रयोग गरेर तपाईँले स्किलमा तपाईँ जुन स्किलमा हुनुहुन्छ त्यहाँ स्किलको यहाँ तपाईँ ट्रेनिङ लिन सक्नुहुन्छ, त्यो सर्टिफिकेट पनि बनाउन सक्नुहुन्छ। यहाँ आउनु पर्छ भन्ने छैन, तपाईँ कुनै पनि ठाउँमा आउनुहोस्, पढ्नुहोस्, त्यसपछि त्यो स्किलको ट्रेड्सको चाहिँ तपाईँले सर्टिफिकेट लिन सक्नुहुन्छ। जस्तै म डिस्क्रिप्सनमा लिङ्क दिनेछु, ती सबै मैले अब यहाँ बताउन लागेका लिस्टहरूका सबैका तपाईँले त्यहाँ गएर तपाईँ ट्रेनिङ लिन सक्नुहुन्छ। धेरै खर्च भने छैन, त्यही 25-30 डलरहरू मात्रै लाग्ने हो। अब तपाईँमाथि डिपेन्ड गर्छ तपाईँले खर्च गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुरा। अब जस्तै अर्को छ फुड इन्डस्ट्रीको, यसको पनि लिङ्क दिनेछु तल, तपाईँ गएर ट्रेनिङ लिनको लागि। जुन म डिस्क्रिप्सनमा लिङ्क दिएको छु, यिनी क्यानाडा गभर्मेन्टबाट अप्रुभ भएका कम्पनीहरू हुन्। ट्रकिङ छ, जस्तै ट्रकिङमा पनि तपाईँले ड्राइभिङको लाइसेन्सको बारेमा तपाईँसँग त छ, तर कसरी चलाउने, कुन ठाउँमा चलाउने भन्ने बारेमा पनि तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ, जसलाई स्किल ट्रेडर्स भनेर ट्रेनिङ लिन सकिन्छ। एग्रिकल्चरमा पनि तपाईँ ट्रेनिङ लिनुपर्ने हुन्छ, फुड प्रोसेसिङमा पनि। अब तपाईँको हेल्थ केयर असिस्टेन्ट त झन् पढाइ प्लस ट्रेनिङ सबै हुनु पर्यो, तर पढाइ चाहिँ मेन छ सबै चिजमा भने त्यसमा ट्रेनिङ पनि लिनुभयो भने तपाईँको डकुमेन्ट्सलाई अझै सपोर्ट गर्छ भन्न खोजेको मैले। अब कन्स्ट्रक्सनमा पनि हेल्परमै आउन चाहनुहुन्छ भने पनि धेरै ट्रेनिङहरू लिनुपर्ने हुन्छ। अब सेफ्टीका विषय भए, हेलमेटका, अब ती सबै उनीहरूले भित्र बताउँछन् र म यो ट्रेडको विषयमा पनि तपाईँलाई म टपिक बनाएर दिनेछु, कुनमा तपाईँले पढ्नु भएको छ, कहाँबाट गर्ने, कसरी गर्ने भन्ने विषयमा पनि तपाईँलाई बताउनेछु। साथीहरू, यो इयर नेपालिज वर्कर र स्टुडेन्टको लागि ग्रेट अपर्च्युनिटी हो क्यानाडा आउनको लागि, तर रुल्स धेरै स्ट्रिक्ट हुँदैछन्। इन्फर्मेसन सही, डकुमेन्ट्स जेन्युन र प्लानिङ सोलिड भए क्यानाडा आउन अझै सजिलो हुन्छ। आजको एपिसोड तपाईँलाई मन पर्यो भने कृपया सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। सेफ गणेश भट्टराई फेसबुकको पेज रहेको छ र म प्रत्येक एक दिन या दुई दिनमा तपाईँलाई यस्तै खालका नयाँ अपडेट जे जे आउँछन् ती अपडेटहरू तपाईँहरूलाई सही इन्फर्मेसन दिने प्रयास गरिरहेको हुन्छु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को एपिसोड लिएर आउनेछु र यस्तै इन्फर्मेटिभ तपाईँलाई दिने नै छु। आजलाई भने बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।